जनदबावका बलमा सरकारले बाध्य भएर धेरैवटा मिटिङ, बैठक, छलफल, उहाँहरूले 3-4 जना नकारात्मक वकिलहरू, 3-4 जना परमादेशी साँठगाँठका मतियार वकिलहरू रिपिटेडली भेला गर्ने र परामर्शको नाटक गर्ने र निर्वाचन नगर्न खोज्ने प्रयास धेरै नै गर्नुभयो। तर दबावबाट मात्रै यी कुराहरू सम्भव भए र हामीले यस्ता निर्वाचन हुन नदिने षड्यन्त्र, दाउपेच, संविधानलाई उल्लङ्घन गर्ने षड्यन्त्र र लोकतन्त्रलाई फेरि धरापमा पार्ने त्यो प्रपञ्च जो गठबन्धनले गरिरहेको थियो त्यसलाई हामीले पराजित गर्न र ध्वस्त पार्न हामी सफल भएका छौँ। यो निर्वाचनको खास अर्थ छ, यो निर्वाचन संविधान, लोकतन्त्र र अग्रगमनका पक्षधर एवं दक्षिणपन्थी, अवसरवादी एवं संविधानमाथि बलमिच्याइ गर्न चाहने शक्तिबीचको एक प्रकारको मिनी जनमत सङ्ग्रह जस्तो हो। यो जनमत सङ्ग्रह नै हो एउटा कि यस प्रकारका शक्तिहरू र जनशक्तिका बीचको, जनचेतना र जनतालाई अल्मल्याउन खोज्ने, भ्रममा पार्न खोज्ने शक्तिहरू बीचको यो एउटा जनमत सङ्ग्रह हो। जनतामा सचेतनता कति आयो, सही विचारमा कति जनता सङ्गठित भए, आफ्नै हितका निम्ति जनता कति सचेतनतापूर्वक उभिन सक्ने ठाउँमा जनताको कत्रो हिस्सा कति प्रतिशत त्यसमा गयो भन्ने कुराको यो खालि यो पालिकाका प्रमुख, उपप्रमुख, सदस्य अथवा मेयर, उपमेयर, वडा अध्यक्षको निर्वाचन मात्रै होइन, योभन्दा यस निर्वाचनको धेरै व्यापक, धेरै ठुलो अर्थ र महत्त्व रहेको छ। पार्टी विरोधी, आन्दोलन विरोधी, वामपन्थ विरोधी, लोकतन्त्र विरोधी, देश विरोधी त्यस्ता तत्त्वहरूसँग हाम्रो कुनै चुनावी तालमेल हुन्छ कि, भोलि गएर पार्टी एकीकरण एकता हुन्छ कि, यस्ता खालका भ्रमहरू नराखे हुन्छ। त्यस्ता तत्त्वहरूलाई मैले पहिले पनि भनेको छु, नो इन्ट्री, पार्टीमा त्यस्ता तत्त्वहरूलाई इन्ट्री छैन। गठबन्धनको सरकार बनेको आज 7 महिना पुरा भएको छ र यी 7 महिनामा देशले नराम्रा कुरा बाहेक केही देख्न परेन, भोग्न परेन। देशको 7 महिनाको अवधि बर्बाद भयो र बर्बाद मात्रै भएन, कतिपय कुराहरू पछाडि फर्किए। राज्यका अङ्गहरू, व्यवस्थापिका संसद चलेको छैन, व्यवस्थापिका संसद चलेको छैन र त्यो सर्दै सर्दै अथवा निकम्मा ढङ्गले विरोधका बीचमा अलोकतान्त्रिक पेलाइका साथ, तानाशाही अधिनायकवादी पेलाइका साथ निरर्थक हिसाबले, भत्ता पचाउने हिसाबले मात्रै संसद अस्तित्वमा छ। बैठक सूचना टाँस्दै पर सार्दै गरिन्छ र अत्यन्तै गैर जिम्मेवार तरिकाले सरकार चलेको छ। हामी संसदमा सहभागी हुन चाहन्छौँ, आफ्नो भूमिका प्रभावकारी ढङ्गले देश र जनताको हितमा प्रस्तुत गर्न चाहन्छौँ, तर सरकारले हामीलाई त्यो अवसर दिइरहेको छैन। हामी सरकारलाई आग्रह गरिरहेका छौँ, हामीलाई संसदका बैठकहरूमा सहज ढङ्गले सहभागी हुने र आफ्नो सकारात्मक भूमिका, महत्त्वपूर्ण भूमिका प्रतिपक्षको हिसाबले सक्रियतापूर्वक पुरा गर्ने अवसर उपलब्ध गराउनुहोस् भनेर। हाम्रो पार्टीका विरुद्ध सभामुख पार्टी फोड्ने षड्यन्त्रमा सहभागी हुन्छन्, आफ्नो कर्तव्य पालना गर्दैनन्, कर्तव्यबाट च्युत हुन्छन्, प्रतिपक्षका विरुद्धको मोर्चाबन्दीमा सामेल हुन्छन् र हाम्रा विरुद्ध मुद्दा लड्न अदालतमा पनि पुग्छन्, अदालतको ढोका पनि ढकढक्याउन पुग्छन्। आफूले त संविधान कानुनका मर्यादा र आफ्नो पदीय मर्यादा गरिमा कसैको ख्याल नराखेर त्यसरी चल्छ। यस्तो अवस्थामा संसद निरर्थक भइरहेको छ र संसदको बहुमूल्य समय खेर गएको छ। निर्वाचन हुन नदिने, संसद नचलाउने, संसद चल्न वातावरण अनुकूल नबनाउने, नयाँ निर्वाचन गर्न नदिने, संसदलाई निष्प्रभावी बनाएर राखिरहने र भेन्टिलेटरमा लगेर राखिदिने, कोमामा। संसद भेन्टिलेटरमा छ, जिउँदै छैन भनौँ भने जिउँदै छ। अर्को ताजा जनादेश लिनु प्रतिगामन हुन्छ भन्ने गठबन्धनकारीहरूको कुरा छ र अग्रगमनकारी संसदलाई निरर्थक बनाएर, निष्प्रभावी बनाएर उहाँहरूले राख्नुभएको छ। संसदमा सरकारको रूपमा प्रवेश गर्दै गर्दा, नयाँ सरकार बनेर न्यूनतम साझा कार्यक्रम ल्याउँदै गर्दा अथवा पूरक बजेट ल्याउँदै गर्दा, प्रतिस्थापन विधेयक ल्याउँदै गर्दा, एक ढङ्गले श्वेतपत्र जारी गर्दै गर्दा जसरी होक्का गर्नुभएको थियो, म उहाँहरूलाई यी 7 महिनापछि अहिलेसम्म उहाँहरूले हिजो हामीले पहाडका टुप्पामा पुर्याएको अर्थतन्त्रलाई आकाशमा पुर्याउँछु भन्नुभएको थियो। आज उहाँहरूले कमसेकम श्वेतपत्र जारी गरेर आकाशमा होइन तल पहाडका फेदमा, खोला किनारमा, गरतिरमा पुगेको छ अर्थतन्त्र भनेर श्वेतपत्र त जारी गर्नुहोस्। अरूसँग अर्कै खालको कुरा गर्छन्, जनतासँग अर्कै खालको कुरा गर्छन्, पार्टीभित्र आयो अर्कै खालको कुरा गर्छन्। यस प्रकारको अत्यन्तै गैर जिम्मेवार, धोकापूर्ण, दुई जिब्रे चरित्र देखाएर राष्ट्रिय हितलाई गम्भीर सङ्कटमा धकेल्ने काम बनिरहेको छ। र म के भन्न चाहन्छु भने सभामुखले सरकारले निर्णयार्थ पेश गरेको, निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको, दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन र उनले त्यो अनधिकृत ढङ्गले बलमिच्याइ गरेका छ सभामुखले। यस्तो कुरा यो गठबन्धनको निरीहता हो, पद लोलुपता हो, सत्ता मोह हो, गठबन्धन जसरी पनि कायम राखेर सरकारमा बस्नुपर्छ भन्ने कुरा हो र यस्ता कुरामा पनि सत्ता गठबन्धन चुइक्क बोल्न सक्दैन। को अधिकारका सीमाभन्दा बाहिर गइरहेको छ। पहिले अघिल्लो सभामुखले त्यस्तै ढङ्गले अनधिकृत क्रियाकलाप गरेकै हो र अहिलेको सभामुखले त्यही कुरालाई जारी राखेको छ र अनधिकृत क्रियाकलाप गरेको छ। संसदले के गर्छ त्यो आफ्नो ठाउँमा होला, संसदलाई निर्णयार्थ दिनु पर्यो अधिकार, तर संसदलाई नदिएर रोक्ने कुरा उनको अधिकारभित्रको कुरा होइन।